एकजना आशिष नाम गरेको जन्तु थियो, बेला बेला फरी पेजमा त आइरहेको थियो, त्यही पनि कता मुन्टे चर भनेर सोचिराख्नु भएको छ होला गाइस। हुन त बिर्सिसक्नु भयो होला मलाई, सबैजनाले बिर्सेको हो र मलाई। अब सिधै सिधा भन्नुपर्दा यत्रो दिन कहीँ गायब भएको होइन, इक्जाम आएको थियो अन्डरग्राउन्ड भएर पढिदिएको के। त्यसो भए चाहिँ ए प्लस ढुक्क आउने भयो भन्ने सोच्नु भएको छ होला, ए प्लस त होइन सी प्लस चाहिँ फिक्स। अनि बुटोलबाट घर जाँदा चाहिँ खतरङ मतरङ सामानहरू घरमा चाहिने किन्न किनेर घर जाँदा थिएँ, ठ्याक्क भाइहरू पो भेटिन्छन्।
आउँछ त्यो
स्कुल छुट्टी भएर घर जाँदा रहेछन्, सामान हाता हाता भिराइदिएँ। अटोमा जान्छु भने सोचिरहेको थिएँ, भाडा बच्यो। अनि घर पुग्दा चाहिँ मम्मीले छोरा आउँछ सुकुटी खान्छ भनेर सुकुटी हलाएर राखिदिनु भएको रहेछ। सुकुटी देखेपछि मेरो पालो थालमा निकालेर सानो मसिनो गरी पिस पिस गराएर काटेँ। अनि पुन्टे भाइलाई लसुन खोसल्न लगाइदिएर आफूले चाहिँ प्याज टमाटर काटकुट पारेर रेडी गरेँ।
अनि
अनि त्यसपछि चाहिँ मसला पिस्न पर्यो भनेर जिरा धनियाँ खुर्सानी लसुन मिसाएर सिलौटोमा पनि पिस्न थालेँ।
अनि मास
मासुमा अर्ग्यानिक स्वाद ल्याउनु भनेको पिसेको मसलाले हो कि। अनि हाम्रो जस्तै कराही त हजुरले देख्नु भएको पनि थिएन होला कि, भित्र सेतो हुने बेला कालो छ, बाहिर कालो हुने बेला सेतो छ कि।
अनि
त्यसैमाथि एउटा कानै नरहेछ, बाख्राको कान नभएको भए त मलाई सक गर्थ्यो होला, कराईको भएर झन् केही। अनि नुन बेसार अघि पिसेको मसला सबै एड गरेर एकैछिन पकाएर ग्रेभी बनाएर सुकुटीलाई पनि हालेँ।
भनेनन् एक
केही बेरपछि सुकुटी पनि पाएको अनि खाएको त ओहो बब्बाल मिठो भएको।